जन्मदिनमा बाबा आमा मलाई एउटा तस्बिरसम्म थाहा छैन। अहिले मसँग एउटा तस्बिर भएको भए पनि हुन्छ, तस्बिरसम्म छैन। कस्तो तरिकामा जन्मेँ भनेर मात्र खोज्छु जस्तो लाग्छ मलाई।
नरौ के बाबु, तिमीलाई सन्चो हुन्छ के?
सायद मेरो अन्तिम जन्मदिन पनि हुनसक्छ।
नरौनु, तिमीलाई सन्चो हुन्छ के बाबु,
पीडा कति छ मलाई थाहा छ, भित्रभित्रै बाहिर मात्र दुनियाँको हाँसो देखाउनु पर्छ, देखाएर, तर भित्रको पीडा मलाई थाहा।
त्यस्तो होइन,
7 महिना भयो म त पेटमै भएको।
नरौ बाबु, यति रोयो भने कस्तो हुन्छ झन्।
मैले के पाप गरेँ मलाई थाहा छैन, भगवान्ले किन यस्तो बनायो,
नरौ के
होइन। अब
किन मैले जन्म लिएँ भने कि मैले
पाप गरेर मात्र यस्तो हो भन्ने होइन।
त्यस्तो सोच्नै होइन।
कहिले कहिले मलाई सुख त दिनु पर्थ्यो भने कि कुनै न कुनै पल त कहिले पाएन कि जिन्दगीमा।
अब सन्चो हुन्छ तिमीलाई, अब सबैले कति माया गरिरहनु सबैजना।
यस्तो अब धेरै नराम्रो हुनु थियो र यतिमा टर्ने रहेछ भने यो ठुलो कुरा होइन र। तिमीले आफूले आफैलाई सोच न बाबु, त्यो बेला तिमी कस्तो अवस्थामा थियौ, तिमीलाई के हुन सक्थ्यो भन्ने आफै विचार गर त। तर अहिले तिमी छौ नि त, त्यो त त्यो भगवानको कृपा हो क्या।
थाकिसक्यो कि म जिन्दगीभरि
कसलाई छैन पीडा? राजालाई थियो, अहिले मन्त्रीहरूलाई छ, स्वयं भगवानलाई पनि त छ नि, स्वयं भगवानलाई पनि त छ नि। हामीले कति कथाहरू सुन्छौँ, कथाहरू पढ्छौँ होइन, बुझ्छौँ। स्वयं कृष्ण भगवान त्यत्र विष्णु भगवान अवतारी त्यो वैकुण्ठवासीलाई त त्यत्रो पीडा थियो भने होइन, कंसको कारणले कता कता भागी भागी हिँड्नु परेको थियो, आफ्नै आमा बाउलाई जेलमा हालेको थियो। त्यत्रो देखिरहेछौँ हामी हिन्दूहरूले त कति कुराबाट सिक्नुपर्छ क्या त्यस्ता कुराहरू। त्यो भन्ने होइन राजा। र रामलाई पीडा, त्यत्रो चक्रवर्ती राम होइन, रामलाई थिएन पीडा, जङ्गल जानु पर्थ्यो त। रावणले सीता हरण गरेर त्यत्रो बानर सेना लिएर लङ्कामा जानु पर्थ्यो त होइन र। तिमीलाई कमसेकम यो अवस्थामा ल्याएर हामी सबैजनाले तिम्रो जन्मदिन मनाउन पायौँ होइन र बाबा? के भन्या यार तैँले, के सोचिरहेछस् राजा? त्यसो नसोच, नराम्रो नसोच। बार बार मैले भन्नुको कारण यही हो। अनि दिदी आइन आइन हुन त होला, कति मान्छेले चाहिँ सहजै त्यो कुरालाई बुझ्न सक्छ, ए यो कुरा के हो, मैले भनेको के हो, दिलले भनेको के हो, यो सही हो कि गलत हो, त्यसलाई विश्लेषण गर्ने। दिलले भनेको कुरा राइट छ कि रङ छ, अथवा मैले बुझेको मैले सोचेको कुरा रङ छ कि राइट छ, त्यो सोच्ने नि। अरे यहाँ को छ भने पीडा नहुने को छ भने? भगवान् स्वयंलाई पीडा छ नि, हामी त मान्छे हौँ, भोग्न आएका झन् मान्छे, मान्छेको जिन्दगी त झन् यो दुनियाँ त दुखालय अरे, दुःख दुःखै दुःख सागर। यहाँ सुख भनेको त के छ सुख? आजसम्म सुखको के परिभाषा केही कसैले बुझ्या छ? के हो सुख भनेको के हो ल मलाई भन न त।
त्यो सबैलाई छ क्या, आफ्नो पीडा सबैलाई छ एकदम।
अनि सुख भनेको के? ल बिर्ख भाइ एकदमै सुपरस्टार भयो अरे ल।
नि त।
के हुन्छ ल भन्नु त आज?
कहिलेकाहीँ पिसाब गरी लाग्छ, भित्रको भित्रै थुनिएर बस्नुपर्छ, त्यो अवस्था हुन्छ। अब सधैँ सबैजनाले किनकि मलाई दुखी नहोला, मलाई यसो नबनाऊ भनेर हौसला दिनुहुन्छ। उनीहरूको त्यो हौसला एक मिनट त मलाई वास्तविक के हुन्छ, वास्तविक घटना वास्तविक पीडा त मलाई थाहा हुन्छ नि त।
रामजीलाई के अरे भेट्नलाई 7 वर्षको बच्चा होइन, 7 वर्षको बच्चादेखि 80 वर्षसम्म उहाँले कुर्नुभयो, 80 वर्षको उमेरमा। उहाँहरू खुसी हुनुहुन्छ तिम्रो प्रगति देखेर, तिम्रो खुसी देखेर होइन। अब पीडा देखाउँछौ अथवा तिमी पीडित हुन्छौ, रुन्छौ भने त उहाँहरू अझै पीडामा हुनुहुन्छ। त्यही भएर सधैँ खुसी हौ, सधैँ प्रसन्न हौ, सधैँ प्रयास गर। उहाँहरूले पनि माथिबाट हेरिराख्नु भएको छ, आशीर्वाद वर्षाइराख्नु भएको छ, उहाँहरूले सद्भाव राखिराख्नु भएको छ होइन। अब उहाँहरूको सम्झना उहाँ र साथ दिनेहरूको सहयोगीहरूको साथ नै हाम्रो लागि अब त्यही नै महत्त्वपूर्ण कुरा हो। किनभने हरेक मान्छेको लाई सबै कुराले भरिपूर्ण हुँदैन क्या, एउटा न एउटा केही न केही महत्त्वपूर्ण कुरा छुटेकै हुन्छ। त्यही भएर अब नहुने कुराहरू, नभएका कुराहरू सम्झेर पछुताउनुभन्दा, दुखी हुनुभन्दा जे छ त्यसलाई नै आत्मसात गर्दै अगाडि बढ्नु नै बुद्धिमानी हो कि जस्तो मलाई लाग्छ।
अब कसलाई कुन सन्तानलाई हुँदैन र जन्मदिनमा, आफू जन्मेको दिनमा बाबा आमा आफ्नो साथमा हुन, आफूसँगै बसेर रमाउने कसलाई हुँदैन र? ऊ जुन मेरो निधारमै थियो नि त्यो कुरालाई।
तर जहाँ हुनुहुन्छ बाबा मम्मी, जहाँ हुनुहुन्छ तिम्रो, उहाँहरूले देखिराख्नु भएको छ, तिमीलाई शुभ आशीर्वाद वर्षाइराख्नु भएको छ।
देखिराख्नु भएको छ पनि,
अब के कति रकम लाग्छ भन्नु त?
अब यो पट अब समथिङ लाग्छ अझै।
बिर्ख भाइलाई जन्मदिनको एकदमै धेरै शुभकामनासँगै यहाँहरू सबैलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much दिदी।
हस्, धन्यवाद।
धन्यवाद।
कति वर्ष लाग्नुभयो आजबाट भनौँ?
म अब 23 क्रसमा।
23 क्रस हुनुभयो।
हजुर,
कस्तो रह्यो जन्मदिन?
ठिकै रमाइलो भयो।
के छ अहिले स्वास्थ्य अवस्था बिर्ख भाइको?
स्वास्थ्य अवस्था त पहिलाभन्दा अलिकति रिकभर भएको जस्तो लाग्छ।
सुध्रिँदैछ, सुध्रिँदैछ सबैको शुभ आशीर्वादले होइन, उसैको आफ्नो हिम्मतले, भगवान् राधारानीको कृपाले एकदमै राम्रो हुँदैछ। अब क्रमशः सुधार हुँदैछ स्वास्थ्य अवस्था होइन।
हजुर,
डाक्टरले के भन्नुभएको छ?
अब ठिक होला। अब एउटा किमो चढाएपछि अब त्यसपछि सायद दबाई मात्रै ल्याउने, फेरि भर्ना हुनु पर्दैन, रुममै आउने, दबाई खाने, अब 2-3 महिनाको जाने दबाई ल्याउने अनि बस्ने, बेला बेला न मेडिसिनको लागि गइरहने भन्नुभयो।
ओहो, यो त खुसीको कुरा हो नि त। आज जन्मदिन खुसीको कुरा सुन्न पाइयो होइन?
हजुर हजुर।
Thank you.
Okay, आज कसरी सम्झिनुहुन्छ बाबा मम्मीलाई जन्मदिन? विशेष तपाईँको साथमा नभए पनि जन्मदिन बाबा मम्मीको त याद आउँछ होइन?
जन्मदिनमा बाबा आमा, मलाई एउटा तस्बिरसम्म थाहा छैन। अहिले मसँग एउटा तस्बिर भएको भए पनि हुन्थ्यो, तस्बिरसम्म छैन। अब कसलाई, कुन सन्तानलाई हुँदैन र जन्मदिनमा, आफू जन्मेको दिनमा बाबा आमा आफ्नो साथमा हुन, आफूसँगै बसेर रमाउने कसलाई हुँदैन र? ऊ जुन मेरो निधारमै थियो नि त्यो कुरालाई।
तर जहाँ हुनुहुन्छ बाबा मम्मी, जहाँ हुनुहुन्छ तिम्रो, उहाँहरूले देखिराख्नु भएको छ, तिमीलाई शुभ आशीर्वाद वर्षाइराख्नु भएको छ र तिमी पनि हिम्मत गर, खुसी हुने प्रयास गर।
देखिराख्नु भएको छ पनि,
त्यो नै उहाँहरूको लागि चाहिँ एउटा उपलब्धि हुनेछ, उहाँहरू त्यसमै सन्तुष्टि हुनुहुन्छ मेरो विचारमा चाहिँ।
अगाडि भएर मात्रै देख्ने होइन, उहाँहरू स्वर्गमा भए पनि उहाँहरूले देखिरहेको हुन्छ तपाईँको के भएछ कस्तो भएको छ भनेर नि।
देखिराख्नु भएको छ।
मान्छे मरेर सबै आत्मा मर्दैन कसैको पनि, आत्माले देखिरहेछ छोराको के भइरहेछ कस्तो भइरहेछ भनेर।
हजुर, हो,
आमा बुवा नभए पनि आमा बुवा हुनुहुन्न भनेर कहिले नसम्झ।
हजुर, त्यस्तै लाग्छ। माथि वैकुण्ठमा हुनुहुन्छ र देखि पनि राख्नु भएको छ।
आज यहाँहरूले बिर्ख भाइलाई खुसी पनि बनाउनु भयो एक किसिमले, केक काटिदिनु भयो होइन, सेलिब्रेसन गराइदिनु भयो भनौँ न।
हजुर, पहिला पनि योभन्दा अगाडि है बाबु, मलाई एकदमै पर्खिरहेको थियो बिचरा, राति 10-11 बजीसम्म पनि केक दिदी आएपछि मात्र काट्ने भनेर उसले एकदमै मलाई एकदम पर्खिरहेको थियो। म सुटिङको कारणले चाहिँ मैले आउनै उपस्थित हुनै सकिनँ उसको जन्मदिनमा।
पोहोर
योपालि चाहिँ अब लगभग हिजो बेलुकादेखि नै म छिटै आउँछु भनेर तयारीमा बसिरहेको थिएँ। होइन बाबु, के के हो?
हजुर,
किन स्याड हुनुभयो एक्कासी?
स्याड हुनु हुँदैन नि त। अनि मम्मी बाबा हामी त हो नि, हाम्रो पनि सन्तान छ, हामीले पनि सन्तानको माया कति छन् हामीलाई थाहा छ नि त। त्यो भएर त हामी आएको हो नि होइन।
मम्मी बाबु केही नमान्नु है, सबैजना छौँ कि तिमीलाई माया गर्ने सबै छौँ, तिमीलाई सन्चो हुन्छ।
अनि आमा बुवा दिदी बहिनी सबै भने हामी हो नि त। अब गएको कुराहरूलाई विगतलाई सम्झ्यो भने सबको विगत छ नि, छैन? अनि त्यस्तो सम्झेर त्यस्तो गर्ने होइन।
अब जो हुनुहुन्छ साथमा उहाँहरूले माया गर्नुभएको छ, साथ दिनुभएको छ होइन। अब जो हुनुहुन्न उहाँहरूले पनि माथिबाट हेरिराख्नु भएको छ, आशीर्वाद वर्षाइराख्नु भएको छ, उहाँहरूले सद्भाव राखिराख्नु भएको छ होइन। अब उहाँहरूको सम्झना उहाँ र साथ दिनेहरूको सहयोगीहरूको साथ नै हाम्रो लागि अब त्यही नै महत्त्वपूर्ण कुरा हो। किनभने हरेक मान्छेको लाई सबै कुराले भरिपूर्ण हुँदैन क्या, एउटा न एउटा केही न केही महत्त्वपूर्ण कुरा छुटेकै हुन्छ। अब सायद त्यसै कारणले पनि होला, त्यही महत्त्वपूर्ण कुरा छुटेरै पनि होला नि हामी अलि अझै अगाडि बढेका छौँ, उहाँहरूको आशीर्वादले नै हो स्योरै होइन। त्यही भएर अब नहुने कुराहरू, नभएका कुराहरू सम्झेर पछुताउनुभन्दा, दुखी हुनुभन्दा जे छ त्यसलाई नै आत्मसात गर्दै अगाडि बढ्नु नै बुद्धिमानी हो कि जस्तो मलाई लाग्छ।
कस्तो मिठो कुरा गरिदिनु भयो।
राधे राधे। हजुर।
अब बिस्तारै बिस्तारै तपाईँ निको हुँदै हुनुहुन्छ होइन? अब एकचोटि किमो चढाए पछाडि मेडिसिनले मात्रै काम गर्छ भन्नुभयो तपाईँले बिर्ख भाइ होइन? अब चाहिँ एउटा यो तपाईँको लागि चाहिँ एउटा हौसलासँगै अब झन् धेरै चाहिँ मैले के गर्न सक्छु भन्ने अर्को एउटा हौसला प्रदान पनि भयो नि त तपाईँलाई होइन? अब चाहिँ के गर्ने रहर छ तपाईँलाई आफू निको भइसके पछाडि? आज सेयर गरिदिउँ न त।
त्यस्तो नै अब त्यस्तो
रुने हो त,
पक्कै पनि
गर्नु हुँदैन।
नरौ के।
अब उसको योजना चाहिँ अब उसको क्षेत्र गायन नै हो।
नरिस भन दादालाई।
यो गायनलाई चाहिँ उसले अगाडि बढाउने नै छ होइन।
प्लिज दादा नरोइस भन।
अझै धेरै राम्रा राम्रा गीतहरू ल्याउनेछ हामी माझ, हाम्रो सद्भाव छ, एकदम साथ छ होइन। अब त्यत्रो जुम्लामा जन्मेर हुर्केको व्यक्ति होइन आज यो अवस्थासम्म आउनु भनेको सानो कुरा होइन। यो पक्कै पनि उनै राधाकृष्ण भगवानको आशीर्वाद, आमा बुवाको आशीर्वाद, शुभचिन्तकको आशीर्वाद र होइन अब आफ्नै पनि मेहनत होइन ले गर्दाखेरि हो। योबाट अझै अगाडि बढ भन्ने हाम्रो सद्भाव हो होइन। यहाँसम्म आउनलाई मान्छेले कति कोसिस गर्दा त सक्दैनन् भने ऊ त अलरेडी होइन अब अहिले छ। अब योभन्दा नि अगाडि अवश्य पनि भाइ अगाडि बढ्छ, हामीले छिट्टै होइन त्यो देख्न पाउँछौँ। उसका राम्रा राम्रा गीतहरू पनि आउँदैछ है। के गीतहरू भन भन भन।
ए हो, अब रुने होइन।
भन्नु पर्यो, खुसी भएर भन्नुपर्छ बाबु।
अस्ति भिडियो पनि बनेको छ, दिपाज्यूहरूले सहयोग गर्नुभएको छ होइन। निर्मल दाई, दिपाज्यू होइन, धेरै हुनुहुन्छ। एकजनाको मिलन के
जति छ नि यसरी आमा बुवाको लागि आँसु बगाउनु भयो भने नि उहाँहरू मरेर गए पनि उहाँहरूको आत्मा मरे हुँदैन, उहाँहरूको आत्माले कहिले शान्ति पाउँदैन। यसरी आँसु र खकार हाम्रो सिँगान यो हुन्छ नि, यस्तो गरिदियो भने उहाँहरूले कहिले पनि आत्माले शान्ति पाउनुहुन्न, झन् उहाँहरूलाई पीडा हुन्छ, झन् गाह्रो हुन्छ क्या।
भन्ने हो, त्यो भनाइ छ। त्यही भएर जहिले पनि खुसी हुने प्रयास गर।
त्यही भएर आमा बुवालाई सम्झिने हो, सम्झेर आफ्नो ठाउँमा जति तपाईँले आँखाले देख्नु भएन, आँखाले देख्दा गर्नुहुन्थ्यो, आँखाले नदेखेर सम्झेर आफ्नो मनले पानी चढाइदिनुहोस्, एउटा खुसी भएर एउटा केही चिज चढाइदिनुहोस् होइन।
जति
यसरी आँसु झारेर मम्मी बाबालाई सम्झिनु कहिले पनि हुँदैन।
उहाँहरू खुसी हुनुहुन्छ तिम्रो प्रगति देखेर, तिम्रो खुसी देखेर होइन। अब पीडा देखाउँछौ अथवा तिमी पीडित हुन्छौ, रुन्छौ भने त उहाँहरू अझै पीडामा हुनुहुन्छ।
दुखी हुनुहुन्छ किनभने
त्यही भएर सधैँ खुसी हौ, सधैँ प्रसन्न हौ, सधैँ प्रयास गर। जिन्दगी नै यही त हो नि, मानव जिन्दगी नै त यही हो होइन र?
अब के भन्नुहुन्छ बिर्ख भाइले?
के शब्द छैन म जिन्दगीमा कस्तो तरिकामा जन्मेँ भनेर मात्र खोज्नु लाग्छ मलाई।
नरौ के बाबु, तिमीलाई सन्चो हुन्छ के।
सायद मेरो अन्तिम जन्मदिन पनि हुनसक्छ।
नरौ न, तिमीलाई सन्चो हुन्छ के बाबु।
पीडा कति छ मलाई थाहा छ, भित्रभित्रै बाहिर मात्र दुनियाँको आँसु देखाउनु पर्छ, देखाएर तर भित्रको पीडा मलाई थाहा।
त्यस्तो होइन
7 महिना भयो म त बेडको पेटमै भएको।
नरौ बाबु, यसरी रोयो भने कस्तो हुन्छ झन्।
मैले के पाप गरेँ मलाई थाहा छैन, भगवान्ले किन यस्तो बनायो,
के
होइन। अब
किन मैले जन्म लिएँ भने कि मैले
पाप गरेर मात्र यस्तो हो भन्ने होइन, पाप गरेरै मात्र यस्तो हुन्छ भन्ने होइन होइन।
त्यस्तो सोच्ने होइन नि,
कहिले न कहिले मलाई सुख त दिनु पर्थ्यो भने कि कुनै न कुनै पल त कहिले पाएन कि जिन्दगीमा।
अब सन्चो हुन्छ तिमीलाई। अब सबैले कति माया गरिरहनु सबैजना।
यस्तो अब धेरै नराम्रो हुनु थियो र यतिमा टर्ने रहेछ भने यो ठुलो कुरा होइन र। तिमीले आफूले आफैलाई सोच न बाबु, त्यो बेला तिमी कस्तो अवस्थामा थियौ, तिमीलाई के हुन सक्थ्यो भन्ने आफै विचार गर त। तर अहिले तिमी छौ नि त, त्यो त त्यो भगवानको कृपा हो क्या, नत्र त ऊ आफैले आफैलाई होइन त्यतिखेर त कत्रो सजाय दिइसकेको थियो नि त। तर त्यो सजाय चाहिँ फेल गराइदियो नि त भगवान्ले होइन र? हामी त्यही सोच्नु पर्ने।
तिमीले त जित्ने हो कि, तिमीले जित्नुपर्छ कि।
सन्चो हुन्छ के तिमीलाई, नरौ। यसरी रुनु भयो त झन् रुवाइन्छ पो।
अब पीडा कसलाई छैन यो दुनियाँमा?
थाकिसकेँ कि म जिन्दगीभरि।
कसलाई छैन पीडा? राजालाई थियो, अहिले मन्त्रीहरूलाई छ, स्वयं भगवान्लाई पनि त छ नि, स्वयं भगवान्लाई पनि त छ नि। हामीले कति कथाहरू सुन्छौँ, कथाहरू पढ्छौँ होइन, बुझ्छौँ। स्वयं कृष्ण भगवान् त्यत्र विष्णु भगवान् अवतारी त्यो वैकुण्ठवासीलाई त त्यत्रो पीडा थियो भने होइन, कंसको कारणले कता कता भागी भागी हिँड्नु परेको थियो, आफ्नै आमा बाउलाई जेलमा हालेको थियो। त्यत्रो देखिरहेछौँ हामी हिन्दूहरूले त कति कुराबाट सिक्नुपर्छ क्या त्यस्ता कुराहरू। अनि आफूलाई मात्र पीडा छ त्यो भन्ने होइन राजा।
आफूभन्दा पछाडिकोलाई हेर्ने
र रामलाई पीडा, त्यत्रो चक्रवर्ती राम होइन, रामलाई थिएन पीडा, जङ्गल जानु पर्थ्यो त। रावणले सीता हरण गरेर त्यत्रो बानर सेना लिएर लङ्कामा जानु पर्थ्यो त होइन र? हरेक मान्छेलाई छ क्या पीडा। अब त्यत्रो भक्त प्रहलाद, तिनलाई त्यो मार्नलाई कति कति षड्यन्त्र गरे आफ्नै बाउ आफ्नै घर परिवारले होइन, भएर पनि नभएको जस्तो भएन त, कसले बुझ्ने त्यत्रो। अब के अरे राम भक्त विभीषण आफ्ना दाइले झन्डै मारेको होइन, त्यस्तो हुन्छ क्या। त्यही भएर हरेक काँडामा फुल हुन्छ, हरेक फुलमा काँडा हुन्छ। अब त्यो कसरी आफूलाई लिने, कसरी दुःखलाई लिने, कसरी पीडालाई लिने, त्यो आफूको विवेक हो फेरि, होइन भन्नुहोस् त। कति मान्छेहरूले विवेक, अब अलिकति बुद्धि भएको मान्छेले चाहिँ दुःखलाई चाहिँ तागत बनाउनुहुन्छ। त्यो तागत बनायो भने चाहिँ ऊ आफू पनि के अरे त्यो तागतले सप्रिन्छ र राम्रो गर्छ, प्रगति गर्दै जान्छ। त्यो दुःखलाई आफूले कमजोरी बनायो भने त्यो सम्भव त सायद त्यति प्रगति गर्न सक्छ जस्तो मलाई लाग्दैन। कमजोरी बनाउने होइन, हरेक कुरालाई कमजोरी बनाउने नै होइन। हरेक कुरा हरेक दिन हरेक पल हामीले सिक्नुपर्छ क्या। हामी मान्छेले जबसम्म मरेर सिद्धिएर सिद्धिँदैनौँ, अब सिद्धियो फाइनल, अब यो शरीर सिद्धियो भनेपछि मात्र हामीले सिक्न छोड्दैनौँ, होइन र? नत्र त सिकि नै रह हुन्छौँ। अझ पनि जलाउँदा पनि खरानी भएर धरतीमा मिल्छौँ भनेपछि त्यो पनि त हामीले सिकि नै रहोस्, त्यो देखाइरह देखिरह त हो नि, होइन र? अब त्यहाँभन्दा ठुलो कुरा के सिक्ने, के बुझ्ने, अनि किन रुने, के को हाहाकार, किन? त्यो भगवान्लाई धन्यवाद देऊ, आमा बुवालाई धन्यवाद देऊ, आज तिमीलाई कमसेकम यो अवस्थामा ल्याएर हामी सबैजनाले तिम्रो जन्मदिन मनाउन पायौँ, होइन र बाबा? के भन्या यार तैँले, के सोचिरहेछस् राजा? त्यसो नसोच, नराम्रो नसोच। बार बार मैले भन्नुको कारण यही हो। अनि दिदी आइन आइन हुन त होला, कति मान्छेले चाहिँ सहजै त्यो कुरालाई बुझ्न सक्छ, ए यो कुरा के हो, मैले भनेको के हो, दिलले भनेको के हो, यो सही हो कि गलत हो, त्यसलाई विश्लेषण गर्ने। दिलले भनेको कुरा राइट छ कि रङ छ, अथवा मैले बुझेको मैले सोचेको कुरा रङ छ कि राइट छ, त्यो सोच्ने नि। जस्तै पीडा आफूलाई छ भन्दैमा भित्रभित्र तिमी जलेर त्यो पीडाले दुःख दिएर त्यसलाई नै तिमीले ओहो भनेर एकदमै त्यसलाई ऊर्जा देऊ भने त झन् त्यो बढिहाल्छ नि। हरे यहाँ को छ भने पीडा नहुने को छ भने? भगवान् स्वयंलाई पीडा छ नि, हामी त मान्छे हौँ, भोग्न आएका झन् मान्छे, मान्छेको जिन्दगी त झन् यो दुनियाँ त दुःखालय रे, दुःख दुःखै दुःखको सागर। यहाँ सुख भनेको त के छ सुख? आजसम्म सुखको के परिभाषा केही कसैले बुझ्या छ? के हो सुख भनेको के हो ल मलाई भन न त।
त्यो सबैलाई छ क्या, आफ्नो सबैलाई छ एकदम।
अनि सुख भनेको के? ल बिर्ख भाइ एकदमै सुपरस्टार भयो अरे, ल ऊ एकदमै धन सम्पत्तिले सम्पन्न भयो अरे, त्यहाँ सुख छ त? सुख होइन बाबु। सबरी माताले रामजीलाई के अरे भेट्नलाई 7 वर्षको बच्चा होइन, 7 वर्षको बच्चादेखि 80 वर्षसम्म उहाँले कुर्नुभयो, 80 वर्षको उमेरमा। तर पनि उहाँले राम आउनुहुन्न भन्ने कुरा उहाँलाई कतै पनि भएन, राम आउनुहुन्छ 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 भनेर 80 वर्षको उमेर बुढी मान्छे आँखा धमिलो हुँदा पनि रामलाई कुर्नु भयो भने त्यस्ता त्यस्ता कुराहरू हामीले बुझ्नु पर्यो नि, सिक्नु पर्यो नि, होइन?
यति धेरै हौसला दिने दिदीहरू हुनुहुन्छ, साथ सपोर्ट पाइरहेछौ, आफूले आफूलाई हिम्मतै हार्यो भने त अनि त्यस्तो गर्नु भएन नि त बिर्ख भाइ।
हिम्मत त हार्ने नै होइन।
सबैजनाले हौसला दिनुहुन्छ, सबैले दिने त्यही हौसला। वास्तविक कस्तो हुन्छ कति साध्य नै छैन नि त।
के हुन्छ ल भन्नु त आज?
कहिलेकाहीँ पिसाब गरी लाग्छ, भित्रको भित्रै थुनिएर बस्नुपर्छ, त्यो अवस्था हुन्छ। अब सधैँ सबैजनाले किनकि मलाई दुखी नहोला, मलाई यसो नबनाऊ भनेर हौसला दिनुहुन्छ। उनीहरूको त्यो हौसला एक मिनट त मलाई वास्तविक के हुन्छ, वास्तविक घटना वास्तविक पीडा त मलाई थाहा हुन्छ नि त, कस्तो गरी बाँचेको छु कसरी मैले, किनकि मेरो लागि यत्रो धेरै नेपालीहरू मेरो लागि रोइरहनु भएको छ। म सधैँ सधैँ अरूलाई अरूका मेरो आँखाबाट त अलरेडी झरिरहेको छ, अरूको आँखाबाट सधैँ आँसु नझारौँ भनेर धेरै कन्ट्रोल गर्छु। वास्तविक पीडा कस्तो हुन्छ भनेपछि 7 महिनासम्म बेडको बेड बाहिर उज्यालो अँध्यारो केही नथाहा हुँदाखेरि कस्तो हुन्छ मान्छेलाई।
त्यति बेला तपाईँले कसैलाई नि मलाई यस्तो भएको छ, म यस्तो अवस्थामा छु भन्नु भएन?
मैले धेरै समय नभनेर म हस्पिटलमा भर भइकन पनि 2-3 महिनापछि हाम्रो दिदी धना दिदी हुनुहुन्छ, धना सुरुमा, अनि पछि म चितवन गइकन 2 महिना भइसक्यो मैले धना दिदीलाई भनेको, दिदीले अब त हुँदैन कान्छु, यस्तो त कहाँ हुन्छ, म जसरी पनि पब्लिक गर्छु, म फेसबुकमा गर्छु, म सहयोग माग्न गर्छु, गुहार गर्छु, म त्यतिकै मर्न दिन्न, कहाँ हुन्छ भनेर दिदीले सुरुमै दिदीले भनेबाट अनि त्यहाँबाट मलाई फेरि हस्पिटलबाट पनि म आइसकेपछि दिदीले नै सबै गरेर लगभग समथिङ 2-3 हप्तासम्म नै दिदी मसँगै बस्नुभयो, सबै खाना यताउति सबै छोड्नु नै भएन।
झर्ना दिदीबाट थाहा भयो।
हजुर सुरुमै पोस्ट सार्वजनिक पनि दिदीबाट दिदीले यो गर्नुभएको। त्यो अवस्थामा मेरो देखिसकेपछि अनि यो त कहाँ हुन्छ यस्तो, म हुँदैन गर्न दिन्न यसरी, जसरी पनि म जसरी पनि भाइलाई बचाउँछु यस्तो भन्नुभयो। त्यसपछि अब दिदीलाई थाहा छ त्यति सुरुको मेरो हालत कस्तो थियो आउँदाखेरिको। अनि सञ्चिता दिदी सुरुमा दिदी सुरुकै दिन मलाई भेट्दाखेरि दिदीले कन्ट्रोल गर्नै नसकेर सञ्चिता दिदी अहिलेसम्म यस्तो छोड्दै नछोडिकन यहाँसम्म कति गर्नुभयो दिदीले। सहयोग त सबैजनाले आफ्नो ठाउँबाट सहयोग धेरै गर्नुभएको छ, सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उनीहरूको आज थोरै बढी जति सक्नुहुन्छ उहाँको सहयोगले गर्दा आज म हिजोको दिनमा उठ्न नसक्ने, बेडबाट यता नफर्किन सक्ने मान्छे आज बोल्न सक्ने भएको छु, यसरी मेरो जन्मदिनमा उभिन बस्न सक्ने भएको छु। त्यसरी सबैजनाको यसरी माया हौसला साथ पाएको छु, खुसी त छु। तर के लाग्छ भनेपछि अब के शब्द नै छैन कि कतिखेर के हुन्छ भन्ने जिन्दगी।
होइन, तिमीलाई लाग्न सक्छ, लाग्न त जे पनि सक्छ, पाइयो, लाग्न पाइयो।
त्यो पाइयो
तिमी आफै भन न, कुनै पनि भगवान शङ्खचक्र गदा पद्म लिएर अथवा महालक्ष्मी महागौरी आएर तिमीलाई स्याहार्न सक्नुहुन्थ्यो त? सक्नुहुन्थेन। उहाँको रूप खोइ, उहाँ धन धन हुनुहुन्थेन त? उहाँ धन नै भगवान हुनु भएन त यो अवस्थामा? कति मान्छे छन् कि प्यारालाइसिस भएर ओछ्यानको ओछ्यान वर्षौँ वर्ष कति वर्ष उहाँहरू मृत्युलाई मागिराख्नु भएको छ क्या, तर सक्नु भएको छैन क्या, होइन? अनि अब तिमी त थोरै भनौँ न, अझ उसले त यो बिरामी भएको अथवा यो यति ठुलो कुरा त
सुरुमै भनेको भए अझै उसलाई राम्रो हुन्थ्यो।
सुरुमा भनेको भए नि उसलाई अलिकति गाह्रो हुँदाखेरि ऊ गाह्रो भइरहेको छ। मैले उसलाई एकदम खोजिरहेको थिएँ, बिचमा एकदमै हराइरहेको थिएँ बाबु, होइन? मैले खोजिरहेको थिएँ। अनि हाम्रो गायिका एकजना हाम्रो बहिनी हुनुहुन्थ्यो नि, निरुताजी, अनि निरुताजीलाई मैले भेटेँ एकचोटि र उहाँ अनि मैले बिर्ख भाइको बारेमा सोधेँ, अनि ल न कहाँ गयो त्यो भाइ
निरुता दिदी
सबै हामी सबैबाट सम्पर्क बिन थियो क्या त्यो बेला।
है, है तिमीलाई हामी सबै खोजिरहेको थियौँ।
अनि बिरामी भएको चाहिँ थियो, हाम्रो सबै कुरा सेयर हुन्थ्यो भाइ र मेरो चाहिँ। अनि अब मैले चाहिँ बाहिर अब कसरी ल्याउने, कसलाई भन्ने है। अनि सुरुमा चाहिँ उहाँ दिदीले हस्पिटल लानुभएछ। अनि त्यो के अरे उता क्यान्सरको हस्पिटल जाने बेला चाहिँ दिदी म लाइनमा छु भनेर भनेको थियो, पहिला भनेन मलाई।
होइन, सुरुमा चाहिँ मैले पाटन हस्पिटल लगेँ उसलाई, उसको सिम्टम अलिकति मलाई अलिकति डर लाग्दै लागेर लगेँ।
त्यसपछि
लगेपछि त्यहाँ ट्रिटमेन्ट अलिअलि भयो र त्यतिखेर ब्लड पनि दिएर आयौँ। ब्लडको रिपोर्ट चाहिँ अब 16 दिनपछि आउनु भनेको थियो, होइन? अनि 16 दिनपछि पनि म त्यसै गरी पाटन हस्पिटलमा उसलाई लिएर गएको थिएँ, त्यसै गरी पाटन हस्पिटलमा गएँ।
पछिल्लो
गएपछि त्यहाँको ब्लड रिपोर्ट पनि आएछ, होइन? त्यही बेला आएको होइन, आएछ।
त्यही बेला
अनि रगतमा अलिक खराबी छ भनेर भन्नुभएछ। अब भन्नुभयो होइन, अब के खराबी, अब के हो के हो। अनि त्यसपछि हामीले अनि त्यसपछि मात्र उसले थाहा पाएको, धन्न त्यतिखेर छिट्टै थाहा पाइयो क्या, नत्र त्योभन्दा पछि थाहा पाएको भए त।
लास्ट स्टेजमा थाहा पाएको भए चाहिँ गाह्रो हुन्थ्यो
अनि अहिले त भगवान्को कृपाले निको बनाउँछु भनेर डक्टरहरू लागिराख्नु भएको छ, सबैजनाले साथ सहयोग गर्नुभएको छ, यो ठुलो कुरा होइन र।
एकदमै। सबै भगवान् नै हो हाम्रो लागि त, त्यो नै सोच्नुपर्छ
अनि भगवान् भनेको कस्तो हुन्छ क्या, ल भन न त। ल यदि उहाँहरू भगवान् हुनुहुन्न जो तिमीलाई सहयोग गरिराख्नु भएको छ यत्रो धेरै, होइन, फिजिकली अथवा होइन मेन्टली अथवा प्रार्थना गरेर अथवा आशीर्वाद दिएर अथवा भनौँ न पैसाहरू दिएर हरेक कुरा सहयोग गर्ने तिनीहरू नै भगवान्, उहाँहरू सबै भगवान् हो क्या हाम्रो लागि। अनि अब हामी कहाँ जाने भगवान् खोज्न, अर्को भगवान् खोज्न कहीँ पनि जान सक्छौँ र सक्दैनौँ नि। अनि धेरै गर्नुभएको छ उहाँ बाबुलाई त धेरै गर्नुभएको छ हो। ऊ त्यो पीडाहरू गाह्रो छ, त्यो अब उहाँलाई थाहा छ गाह्रो छ, म गाह्रो छैन भन्दिनँ, तर पनि गाह्रो हुँदा हुँदै पनि हिम्मत गर्नै पर्छ क्या बाँच्नको लागि।
एकदमै एकदमै। अब के छ आर्थिक अवस्थाको कुरा गर्छु म होइन, अब एकचोटि किमो चढाउनु पर्ने र तपाईँले मेडिसिन युज गर्नुपर्ने के छ अब?
मेडिसिन मैले 2 वर्षसम्म युज गर्नुपर्छ। अनि 2 वर्षसम्मको लागि अब समथिङ पैसा त धेरै नै लाग्छ। अनि अब म काम गर्न सकिनँ भने मैले कमाउन नसकेँ भने दिने मान्छे कोही छैन, आउने कहीँ छैन बाटो। अब मेन कुरो भनेको आफ्नो इनर्जी हो, मेरो इनर्जी छैन, कहीँबाट नआयो भने त गाह्रो त्यही छ। अब यो पट
अब के कति रकम लाग्छ भन्नु त?
अब समथिङ लाग्छ अझै 40 जति। 2 वर्ष भने त यहाँ होइन, 2 वर्षसम्म त अब मेडिसिन खानु, ब्लड क्यान्सरको दबाई भनेपछि त्योभन्दा नि कति लाग्छ थाहा नै छैन अझै।
है ओहो,
मिनिमम नर्मल त्यति भन्नुभएको, अब त्यहाँदेखि कति लाग्छ।
दबाई कस्तोले काम गर्ने, अब गाह्रो भयो भने अझै फेरि बढाएर दिन्छ, अलि विशेष कम भयो भने अलिक कम दिनुहुन्छ।
तपाईँलाई अहिले चाहिँ पहिलाको जस्तो गाह्रो भएको छ कि छैन बिर्ख भाइ?
पहिला अहिले उठ्न सक्छौँ, बस्न सक्छौँ, अनि यस्तै एक दुईजना दिदीहरू भयो भने त बाहिरसम्म पनि अलिक फ्रेस हुन हावा खान सक्छौँ। पहिला उठ्न बस्न पनि सक्दैन थिएँ, यता पल्टाउँदा पनि दुईजना मान्छे चाहिन्थ्यो, यता पनि दुईजना मान्छे चाहिन्थ्यो। अहिले त्यति उठ्न बस्न चाहिँ सजिलो छ।
यो नै ठुलो कुरा हो नि त,
यहाँ माथिको चाहिँ हात र यो माथिको भाग चाहिँ चलिरहेको छ, तल अलिकति ब्लडहरू धेरै गएको कारणले गर्दा तलको शरीर चाहिँ काम चल्दैन कि, कसले यसमा हाने पनि थाहा हुँदैन, पिटी के गर्दा पनि थाहा हुँदैन।
त्यति चल्दैन।
तर हिँड्नु चाहिँ लताडिएर वरपर मान्छेहरू भयो भने अल्झिएर हिँड्न सक्छौँ, तर त्यति धेरै काम गर्दैन। पहिलाभन्दा चाहिँ माथि चाहिँ अलिकति सजिलो भइरह।
ओके, पहिलाभन्दा बेटर हुनु भनेको नै निको हुँदै जानु त हो नि होइन?
अनि ल हेर्नुहोस् त, अनि क्रमशः बिस्तारै निको हुँदैछ, एकैचोटि हुँदैन होइन।
एकदम
अब कति मान्छे छन् मृत्युको जस्तो जिन्दगी बाँचिरहेछन् होइन, मर्न नि सकिँदैन, काल आउँदा पनि आउँदैन भन्ने। अब कतिले त अब के अरे स्वेच्छा मृत्यु भन्छ नि, त्यो के भन्छ, आफै मृत्यु गर्ने त्यो पनि सोचिरहेछन् भने अब त्यस्तो त परेको छैन नि अहिलेसम्म होइन। अब 40 लाख लाग्ने ठाउँमा भगवान्को कृपा भने 40,000ले नै निको हुन्छ।
हुनसक्छ एकदम
त्यो डक्टरले भनेको छ 2 वर्ष, त्यो डक्टरले भनेकै हुन्छ भन्ने छैन नि त। कत्रो कत्रो भगवान्को कृपाले कस्तो कस्तो होइन एउटा म्याजिक भएको छ भने अब त्यो भनेको त छ नि। तर राधा रानी होइन उहाँले छिट्टै निको पारुन्, ऊ आफ्नो हिम्मत गर, त्यो नै ठुलो कुरा हो। अब त्यो 40 लाख चाहियो भने आउँछ पनि होला नि, यत्रो सबैजनाले गरिराख्नु भएको छ त, दिइराख्नु भएको छ त होइन र?
एकदमै।
एउटा न एउटा कोही न कोही त भगवान्को रूप लिएर आइहाल्नुहुन्छ, नत्र भए आजसम्म कसरी बाँच्थ्यौ भन त? तिमीलाई जुम्लामा थियौ भने तिमीलाई कसले यहाँ हेर्थ्यो, कसले बुझ्थ्यो होइन? तिमी जस्ता कति मान्छे हुनुहुन्छ यहाँ, अझ कलाकारै हुनुहुन्छ, गायिका नै गायक नै हुनुहुन्छ होइन। उहाँहरूले त यत्रो धेरै सहयोग सम्भव त पाउनु भएको छैन, तर तिमीलाई त छ नि त बाबु। त्यही भएर तिमी आत्तिनु पर्दैन, नआत्त नरौ, हिम्मत गर, सबैको आशीर्वाद छ, साथ पनि छ, भगवान् पनि हुनुहुन्छ र आफ्नो पनि हिम्मत गर न, आफूले पनि हिम्मत गर्नु पर्यो नि होइन र? हिम्मत नगरी त हुँदैन।
अब हिम्मत नहार्ने र फेरि पनि अब मैले भनिहाल्छु नि दर्शकहरूलाई, किनभने सहयोगी हातहरू त आइ नै हाल्नुहुन्छ होइन। धेरैले मलाई पनि फोन गरेर बिर्ख भाइको नम्बर मागिराख्नु भएको थियो सहयोगको लागि, धेरै थोरै हामी पनि गर्छौँ भन्नुभएको थियो। फेरि पनि मैले आग्रह गर्छु सहयोगको लागि, यदि कोही त्यस्तो निस्किनु भयो भने फेरि पनि भेट्नेछु र जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना। एकदमै मिठो कुरा गर्नुभयो, सुन्दा एकदमै आनन्द लाग्ने होइन। यिनै कुराहरूले पनि आफूलाई एकदमै हौसला दिनुपर्छ भाइ, हिम्मत हार्नु हुँदैन होइन। म बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ, मैले फेरि केही गरेर देखाउनुपर्छ भन्ने हिम्मत राख्नुपर्छ। फेरि पनि जन्मदिनको शुभकामनासँगै यो अमूल्य समयको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, हामीलाई यति धेरै माया गरिदिएर आउनुभयो है, अझ भाइको विशेष यो दिनलाई अझै विशेष बनाइदिनु भयो।
हजुर,
अनि तपाईँ लगायत सम्पूर्ण यो टिभी हेर्ने हजुरहरूको मिडिया हेर्ने सम्पूर्णमा हाम्रो सबैको तर्फबाट धेरै धेरै नमन। उहाँलाई शुभ आशीर्वाद दिनुहोला, साथ दिनुहोला।
धन्यवाद।
हामी सबैजनाले साथ दिनु र हौसला दिनु एकदम आवश्यक छ। बाँकी
धन्यवाद। म यतिखेर सबैजनालाई सम्झिन चाहन्छु। सबैभन्दा सन्जिता दिदी आज दिदीको धेरै चाहना थियो भाइसँगै भइकन भाइकै बर्थडे मनाऊ भनेर गर्नुभएको थियो। संजोग कस्तो उहाँको सुटिङ फेरि पहिल्यैदेखि फिक्स भएको रहेछ। उहाँलाई ठ्याक्क मेरो 12 गते जन्मदिन थाहा नभएर हिजो दिदी पोखरा जानु, मैले दिदीलाई धेरै सम्झेको छु। दिदीले पनि हिजो राति 12 बजे नै फर्स्ट दिदीले नै विस गर्नुभएको। मैले एकदम दिदीलाई धेरै सम्झेको छु अनि दिदीको मम्मीहरूलाई सम्झेको छु। अनि सबैजना हाम्रो बाहिर विमल डाँगी दाई, सुरुमा अस्ति मलाई दाईले अनि समथिङ 1,52,000 जति दाईले पठाइदिनु भएको थियो, गायक विमल डाँगी दाई, दाईलाई पनि हृदयदेखि नै धन्यवाद छ। अनि दिपा छिरिङ निरौला छक्का पन्जाको टिम सबैजनाले अस्ति मेरो हेल्प र सपोर्टको लागि सबैजनाले एउटा मेरो लागि एउटा अलिक फरक खालको केही काम बनाउँदै हुनुहुन्छ। त्यसमा चाहिँ मेरै लागि भनेर एकदम धेरै सहयोग गरेर मिथिला शर्मा दिदी, एकदम मिथिला दिदीले एकदम सहयोग गर्नुभएको छ। अनि नायक रमेश उप्रेती दाईले पनि धेरै सहयोग गर्नुभएको छ। निर्मल दाई, हाम्रो निर्मल दाईले पनि धेरै सहयोग गर्नुभएको छ। अनि दिपा दिदीले पनि, अब दिपा दिदीको त बयान गरेर साध्य नै छैन मलाई, लगभग घरदेखि बाहिरको जस्तो बनाउनै भएको छैन। हरेक कुरा के चाहिन्छ, कस्तो हुन्छ, के भइरहेछ, हरेक त्यति गर्नुभएको छ। म दिपा निरौला दिदीलाई पनि कहिले छोड्न चाहँदैन। अरू मलाई सहयोग गर्ने जति जहाँबाट जतिजनाले सहयोग गर्यो, म सबैको नाम कतिपयको नाम लिन नसकुला, थाहा नहुन सक्छ। तपाईँहरू जतिजनाले जहाँबाट सबैजनाले मलाई सहयोग गर्नुभएको छ, हजुरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै सानोतिनो सहयोगले, सानो ठुलो सबै सहयोगले गर्दा आज हिजोको दिनमा म सुतेको सुते उड्न नसक्ने मान्छेलाई आज बोल्न सक्ने बनाउनु भएको छ। अझै पनि हजुरहरूको केही सहयोगहरू भयो भनेपछि म सन्चो हुने र सन्चो भएर केही बजारमा अझै पनि केही गर्ने आशा अनि अपेक्षा छ।
हस्, thank you, thank you.
धन्यवाद। Welcome.